साथीहरु तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट टिकटक ग्रुप कसरी बनाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट टिकटक ग्रुप बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि टिकटक आइडीबाट टिकटक ग्रुप कसरी बनाउने। यदि साथीहरु तपाईहरुले पनि सिक्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नुहुँदैन, त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट टिकटक ग्रुप बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक आइडीमा टिकटक ग्रुप बनाउनको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा टिकटक ग्रुप बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला यता यो इनबक्स भन्ने अप्सन छ नि, यता इनबक्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल इनबक्स भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा टिकटक ग्रुप बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नुहोला। माथि यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता चाहिँ न्यू ग्रुप भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट न्यू ग्रुप बनाउन सक्नुहुन्छ टिकटक आइडीमा। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा न्यू ग्रुप बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो साथीहरुको टिकटक आइडीलाई सेलेक्ट गर्नुहोला। साथीहरु तपाईहरुले यताबाट आफ्नो जुन पनि साथीहरुको टिकटक आइडीलाई ग्रुपमा एड गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीहरुको टिकटक आइडीको माथि क्लिक गर्दै जानुहोला। साथीहरु म चाहिँ यति साथीहरुलाई ग्रुपमा एड गर्नको लागि चाहन्छु। साथीहरु तपाईहरुले पनि आफ्नो जुन पनि साथीहरुको ग्रुपमा एड गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीहरुको टिकटक आइडीको माथि क्लिक गर्नुहोला। यताबाट पनि सर्च गरेर क्लिक गर्नुहोला। जुन पनि साथीहरुको ग्रुपमा एड गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीहरुको टिकटक आइडी यताबाट पनि सर्च गरेर एड गर्नुहोला। एड गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यता यो तल यो अप्सनमा क्लिक गर्नुहोला, स्टार्ट ग्रुप च्याट भन्ने अप्सनमा। स्टार्ट ग्रुप च्याट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि साथीहरु तपाईहरुको चाहिँ टिकटक ग्रुप बनेर आइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ यताबाट चाहिँ मेरो पनि टिकटक आइडीमा टिकटक ग्रुप चाहिँ बनिसकेको छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट यस्तो तरिकाले नै आफ्नो टिकटक आइडीको साथीहरुलाई एड गरेर ग्रुप बनाउन सक्नुहुन्छ टिकटक आइडीमा। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको ग्रुपको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् नेम चेन्ज भन्ने अप्सन छ नि, यता नेम चेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेम चेन्ज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ नेम चेन्ज भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक ग्रुपको नेम चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु म पनि यता चाहिँ आफ्नो यो ग्रुपको नेम चेन्ज गरेर हेराइदिरहेको छु। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीको ग्रुप राख्छु टिकटक ग्रुप। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीको ग्रुपको नाम राख्छु टिकटकै ग्रुप। साथीहरु तपाईहरुले पनि यताबाट चेन्ज गरेर जुन पनि नाम राख्नको लागि चाहनुहुन्छ नि आफ्नो टिकटक आइडीको ग्रुपको, त्यो नाम राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, यता सेभ भन्ने अप्सन छ नि, यता सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि टिकटक आइडीको ग्रुपको नेम चाहिँ चेन्ज भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो पनि ग्रुपको नेम चेन्ज भइसकेको छ टिकटक ग्रुपको। साथीहरु तपाईहरुले पनि यस्तो तरिकाले आफ्नो टिकटक आइडीमा ग्रुप बनाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुले ग्रुप बनाइसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। साथीहरु म पनि गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो टिकटक आइडीमा टिकटक ग्रुप बनाउनको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो टिकटक आइडीबाट टिकटक ग्रुप बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। ल साथीहरु आजको भिडियो यति नै थियो, बाई।